Welcome my mini vlog. आज चाहिँ हाम्रो छुट्टी भएकोले हामी सपिङ गर्न हिँडेको दिदी र म। यस्तै छ जापानमा, जापानको बिजी लाइफ। त्यही भएर यो सपिङ त गर्नु परिहाल्यो, त्यही भएर सपिङ गर्न हिँडेको। अहिले यहाँ त 5:30 6 बज्न लागिसकेको छ। अघि चाहिँ धेरै नै घाम चर्केको थियो, त्यही भएर बाहिर निस्केनौँ। हो, अहिले घाम डुब्यो, घाम त अलिअलि लागिरहेछ, त्यही पनि घाम छ, अलिअलि सामानहरू सकिरहेको छ, तरकारीहरू पनि सकिरहेको छ, त्यही भएर त्यही सपिङ गर्न हिँडिरहेको हामी दुइटी। यता त दिदी हुनुहुन्छ, पछाडिबाट देखाउँछु, पछाडिबाट हाई। यस्तै छ बिजी लाइफ। यताबाट हिँड्नु न।
यता जाने हो कि यता किन जाने हो त्यहाँ?
कहाँ?
यता गाउँ जानु कि यता गाउँ किन जानु सधैँ?
कता खाएर अर्को दाइसो?
त्यो माथिकोमा मासु खाम भनेर।
त्यो त फ्यामिली मार्ट होइन?
होइन कि, त्यही उस पनि किनौँला अनि उस पनि गरौँला।
तरकारी कहाँ खा त नि?
त्यो तल छ त यहाँ आउकोमा।
कताको कुरा गरे भने?
होइन के वाकाबाको।
ए, वाकाबा जाने भनेको?
अँ, यता किन जाने सधैँ त्यो बाटो हिँड्नु कति हिँड्नु?
म त त्यो माथि जाने हो, वाकाबाको माथि।
दाइसो कि दाइसो त्यही छ त अनि।
वाकाबामै त्यही त माथि।
प्लास्टिकको त्यहाँ पाइहाल्छ नि। प्लास्टिक किन्नु अनि पनि किन्नु।
के?
कपडा धुने पऱ्यो नि।
त्यो अनि ब्रस पनि ल्याउने भनेको, जुत्ता धुनको लागि ब्रस। छ्या नजाने, त्यहाँ टाढा पर्छ धेरै।
झन् यो नजिक पर्छ कि, 10 मिनट हो।
तरकारी पनि किन्ने भनेको कि?
त्यही तरकारी पाइन्छ त।
यतै सस्तो पाउँछ जस्तो लाग्छ मलाई।
मासु खाने क्या अब तरकारी भएन।
भोलि त अनि म बाहिर निस्किन्छ होला, आउँदाखेरि लिएर आउनु पर्यो।
के तरकारी? भोलि आउँदै त्यही।
कम्पनी जाने बाटो त्यही हो, अनि अफिस जाने बाटो त्यही, अनि हिँड्नु त परिहाल्यो नि। कस्तो डार्क देखाउने के के हो यो, सेटिङ नमिलेर हो कि क्यामेराको? टिक्का लाउने।
घरका मान्छेलाई देखाउला भने फोटो खिच्न ठाउँमा त होइन, अस्ति सबैजना फोटो खिच्ने टेबल टेबल जान्छ, कता कता घुमिरहेको हुन्छ। अनि विदेश गएर घरै नबस्ने, पोखरामा घरै नबस्ने मान्छे भयो, अहिले घर सुतेको सुतेको गरेको देखेर आत्तिसक्यो।
यस्तै हो, यस्तै।
पनि हाम्रै देशकै हुन्छ होला।
हो र?
जस्तो लाग्यो।
हेर्नु कस्तो राम्रो बिल्डिङ छ। यता पनि सेम सेम बाला छ। अन्त यत्तिकै डाइसोतिर अलिअलि सामान किन्न अनि तरकारी किन्न हिँडेको। कति रुममा बस्नु वाक्क लागिसक्यो। मेरो त भोलि पनि छुट्टी हो झन्। भोलि त म एक्लै रुममा हुन्छु, बसिराख्ने हो रुमतिर। कति शीतलो क्या है बाहिर, बाहिर कति चिसो शीतलो के। यस्तै छ, क्यामेरा नमिलेर हो कि के हो, कालो कालो देखाउँछ त मलाई, काली भएछु क्या हो जापान आएर। हँ?
बस पनि रहेछ भने।
ए।
मलाई त कस्तो जिम जान मन लाग्यो।
जानु नि त नि, जानु। हँ?
त्यस्तो केही पनि नै कि यहाँ केही एक्स्ट्रा गर्नलाई के? टेबल टेनिस खेल्ने त्यस्तो त्यस्तो बस।
आचुई गर्दै गयो।
आचुई छ र?
खै हामीलाई त
तिमीलाई।
छ्या। म यस्तो सिम्पल केटीलाई हट भन्यो।
हट भनेर क्या, हट, आचुई छैन।
त्यसलाई साइकल चलाएर आचुई भयो होला नि त। फ्यामिली मार्टमा चाहिँ के पाइन्न?
फरेनर देखेर पुरा क्याप लगाएर हिँड्नु, फरेनर देखेर हट।
यस्तै छ, घुम्न जान पनि के गर्नु, देखा छैन। कोही देखेको साथी भए त जानु हो नि। यस्तै छ, एउटा दुईटा बाटो कति हिँड्नु हो।
नयाँ ठाउँ चाहिँ पुरै गाउँ जस्तो जस्तो अरू अरू ठाउँ
यहाँ छन् हो।
अस्ति यहीँ भेटेको।
हो,
बेलुकासम्म के बसेर गफ हानिरहेको थिएँ भने।
जम्मै नेपाली रहेछ नि त्यहाँ त। ऊ माथि पनि ए सबै नेपालीकै रहेछ क्या यो त, भेट्न आउनुपर्छ जस्तो।
यस्तै तल बसेर सबजना गफ गरिरहेको थियो नेपाली अस्ति भन्थेँ।
गएकोवाला होला नै यिनीहरू, पढ्ने है, साइकल सिकिराख्नु कोही।
ए हो, ए प्रो भइसकेको छ।
यहाँ गाडी सर्कियो नेपाली देखेर।
यस्तो हुन्छ र केटाकेटी भयो भने त्यस्तो हुन्छ कि है।
यिनीहरू त केटाकेटी जस्तै खान हौ, गएको गएको जस्तो छ कि। ए बोइज गर्ल्स एउटा एउटा रुममा दिन्छ, एउटा सबै एउटा एउटा रुममा होइन, अलग गरेर रुममा होइन, यस्तो दिँदो रहेछ।
एउटा रुममा होइन होला नि त,
हुन त दिएला नि।
मिलेर बसेर नि हुन
यिनीहरू
त्यो अस्ति आएको खुच्चा दुइटा त यहीँ होला है। हामीले भेटेको थियौँ नि पहिला।
पहिले दिन हामीले सोधेको त तिनीहरू नै भर्खरै आएको रहेछ।
वाकाबा भनिरहेको थियो अनि हामीले वाका भनेको कहाँ टाढा आएको त यहीँ रहेछ।
यही रहेछ।
त्यति बेला त हामी 5 दिन हो तिनीहरू 3 दिन हो थियो।
हामी बढी भएर हामी सोधेको है तिनीहरूलाई, के थाहा त नि यतै के हो नि के अरे। अनि नेपाली भेट्ने यतै आउनु होला जस्तो। आज यिनीहरूको छुट्टी रहेछ क्या। तर रमाइलो हुन्छ हो नेपालीहरू पनि अब राम्रो भएपछि अब केही पऱ्यो नि।
कस्तो रमाइलो छ तिनीहरू त पुरा बेलुका साँझ बसेर कोलो सौतारी जस्तो गरेर गफ हानिरहेको।
त नि, अनि नेपालमै भएको जस्तो फिल हुन्छ क्या होइन। वाकिङ गरेर पनि पैसा कमाइन्छ अरे, देखाएको थिएँ टिकटकमा, वाकिङ गरेर कमाउनु पर्ला जस्तो। अब एउटा वाकिङ भन्ने एप हुँदो रहेछ वाकवाला।
म हामी नेपाल आउँदा पनि ट्राई गरौँ भनेर सोचेको थियौँ, फेरि अनि छोड्यौँ। के के हो के के हो, लिगल हो कि के हो भनेर डर लाग्यो।
होइन यहाँ त जहिले जहिले हिँड्नुपर्छ।
टिकटक सब चाहिँ यहाँ लिगलै हो नि है।
यस्तो छ। यस्तो गऱ्यो भने मात्र उज्यालो आउँछ, यस्तो गऱ्यो त अँध्यारो आउँछ। के हो
क्याबले
क्यापले होइन यो हो जस्तो। यही नै म मेरो यो मिनी भिडियो यहाँ नै इन्ड गर्न चाहन्छु। सबैजनालाई बाई, शुभरात्रि, गुड नाइट, राम्रोसँग सुत्नुहोला भनेर म भिडियो यहीँ नै इन्ड गर्न चाहन्छु।